हरिहरपुरगढी गाउँपालिका प्राकृतिक सम्पदाले सम्पन्न कृषि र पशुपालनमा आधारित स्थानीय तह हो। यहाँका अधिकांश परिवारको आय आर्जनको मुख्य आधार कृषि तथा पशुपालन हो। स्वस्थ पशुधनले मात्र किसानको जीवनस्तर सुधार गर्न, उत्पादन बढाउन र स्थानीय अर्थतन्त्रलाई सुदृढ बनाउन सक्छ। यही उद्देश्यलाई आत्मसात गर्दै नेपाल सरकारले खोरेत रोग नियन्त्रण तथा उन्मूलनका लागि बागमती प्रदेशमा खोरेत मुक्त क्षेत्र कार्यक्रम सञ्चालन गरिरहेको छ। यस कार्यक्रमका लागि बकैया गाउँपालिका, बागमती गाउँपालिका, मरिन गाउँपालिका र हरिहरपुरगढी गाउँपालिका प्राथमिक रूपमा छनौट भएका छन्। खोरेत एक अत्यन्त संक्रामक भाइरल रोग हो जसले गाई, भैँसी, बाख्रा, भेडा र बङ्गुर जस्ता खुर फाटेका पशुहरूलाई असर गर्छ। रोगका कारण दुध उत्पादन घट्ने, तौल कम हुने, उत्पादनशीलता घट्ने र किसानलाई ठूलो आर्थिक क्षति पुग्ने भएकाले यसको रोकथाम अत्यन्त आवश्यक छ।
हामीले यो भ्याक्सिनेसन, एफएमडीको भ्याक्सिनेसन यसपालिदेखि 82-83 को खोरेत रोग नियन्त्रण कार्यक्रम अन्तर्गत हामीले प्रत्येक वाडामा 2083 साल 2 महिना 28 गतेदेखि प्रत्येक वाडामा हामीले खोप यो एफएमडी खोरेत विरुद्धको खोप चाहिँ सञ्चालन अभियान सुरु गरेका छौँ, जसमा हामीले यो हरिहरपुरगढी गाउँपालिका विभिन्न वाडामा हामीले भ्याक्सिनेटर नियुक्ति गरेर हामीले खटाएका हौँ, जसमा उहाँहरूले अहिले एफएमडीको खोप लगाउनुभन्दा अगाडि उहाँहरूले सेरो सर्भेलेन्सको कामहरू गर्दै हुनुहुन्छ, जुन चाहिँ हरिहरपुरगढी गाउँपालिका विभिन्न वाडामा 1देखि 8वटा वाडासम्ममा हामीले 500 सिरम कलेक्सन गरेर हामीले जिल्लामा पठाएर जिल्लाले अब केन्द्रीय ल्याबमा खोरेत रोग नेपालको खोरेत रोग ल्याबमा चाहिँ पठाउने काम हुन्छन्, जुन चाहिँ हामीले यो रोग यो गाउँपालिकामा छ कि छैन त्यो भ्याक्सिन लगाउनुभन्दा अगाडि नै त्यो सिरम कलेक्सन गरेर हामीले पठाउँछौँ। खुरपटा जनावरहरूमा यो विशेष गरी लाग्ने रोग हो, जुन चाहिँ यो रोग लागिसकेपछि विभिन्न किसिमका समस्या हुन सक्छन्, जस्तै मुखमा घाउ हुने, विभिन्न किसिमका घाउ हुन्छन्, खुरमा घाउ हुने, मुखमा घाउ हुने, रियाल काट्ने जस्ता किसिमका दुधालु पशुहरूमा दुध उत्पादन घट्ने जस्ता किसिमका मुख्य मुख्य समस्याहरू आउँछन्, जसमा हामीले यो रोग लागिसकेपछि त्यसको उपचार हुँदैन। अब भाइरस डिजिज भएको कारणले गर्दाखेरि यसको उपचार हुँदैनन्। हामीले यो रोग लागिसकेपछि त्यसलाई प्रिभेन्सन रोकथामको रूपमा हामीले विभिन्न किसिमका डिसइन्फेक्सन औषधिहरू प्रयोग गरेर, जस्तै लक्षणको आधारमा घाउ भएको छ भने विभिन्न किसिमका एन्टिसेप्टिकहरू जस्तै स्प्रेहरू दिएर चाहिँ यो लगाएर अनि घाउले सफा गरेर यो रोग चाहिँ निको हुन्छन्। र यो रोग नलाग्नु दिनको लागि हामीले योभन्दा अगाडि नै रोग नलागोस् भनेर हामीले भ्याक्सिनेसन गर्छौँ।
हरिहरपुरगढी गाउँपालिकाले पशु सेवा शाखा मार्फत योजनाबद्ध रूपमा खोरेत नियन्त्रण अभियान सञ्चालन गरेको छ। अभियान अन्तर्गत गाउँपालिकाका 8वटै वडामा दक्ष भ्याक्सिनेटर परिचालन गरी पशुहरूलाई खोरेत विरुद्धको खोप लगाउने, पशुहरूको विवरण अभिलेखीकरण गर्ने, रोगको अवस्था निगरानी गर्ने तथा रगतको नमुना सङ्कलन गर्ने कार्य सम्पन्न गरिएको छ। प्राविधिक टोली घर घरमा पुगेर पशुधनी किसानसँग प्रत्यक्ष भेटघाट गर्दै रोगको रोकथाम, खोपको महत्त्व र पशु स्वास्थ्य व्यवस्थापनका विषयमा जानकारी प्रदान गरेको छ। रगतको नमुना सङ्कलन केवल नियमित प्रक्रिया मात्र होइन, यो वैज्ञानिक रोग निगरानीको महत्त्वपूर्ण आधार हो। प्रयोगशालामा नमुना परीक्षण गरी रोगको अवस्था विश्लेषण गरिन्छ, जसले भविष्यमा खोरेतमुक्त क्षेत्र घोषणाको प्रक्रियालाई थप विश्वसनीय बनाउँछ। यो खोप अभियानबाट किसान पनि खुसी छन्।
यति बेला चाहिँ भर्खर भर्खरै खोपहरू, यो खोरेतको खोपहरूदेखि चाहिँ फर्स्ट स्टार्टै यति बेलै होला हाम्रो ठाउँमा यति बेलासम्म। अहिले चाहिँ अब खुसी नै लाग्छ, घर घरमा आएर सोधेर के कसो भनेर बुझिदिनु भएको छ। त्यति गर्दा पनि छुट्टै हौसला हुँदो रहेछ।
यो धेरै राम्रो कुरा गरेको छ हाम्रो पालिकाले। यो खोरेत रोगको चाहिँ प्राय यो अब प्राइभेटमा पनि औषधि नपाउने अवस्थामा चाहिँ एउटा पालिका सरकारले यसको चाहिँ औषधिहरू, यसको खोपहरू चाहिँ उपलब्ध गराइदिएर चाहिँ हामी किसानलाई धेरै राम्रो राहत पुगेको छ। घरमै आएर सुईहरू लगाइदिनु भएको यो कुराहरू चाहिँ सधैँभरि भइरहोस् होइन। पालिका सरकारले यसको लागि चाहिँ यो खोपहरू उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। सधैँभरि यो पालिका सरकारले यसरी नै सहयोग गरिरहोस् भन्ने चाहिँ हाम्रो आशा अपेक्षाहरू पनि राख्दछौँ।
पशुहरूको नियमित खोप, प्रभावकारी निगरानी र किसानको सक्रिय सहभागिताले खोरेत रोग नियन्त्रणमा उल्लेखनीय उपलब्धि हासिल गर्न सकिन्छ। यही अभियानले पशुहरूको स्वास्थ्य संरक्षण मात्र होइन, किसानको आम्दानी वृद्धि, उत्पादनमा सुधार र स्थानीय अर्थतन्त्र सुदृढीकरणमा पनि महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।
यो हरिहरपुरगढी गाउँपालिका अनि बागमती प्रदेश सरकार र सङ्घीय सरकार तिनवटै सरकारको साझेदारीमा हामीले यो खोरेत रोग विरुद्धको भ्याक्सिनको कार्यक्रम सुरु गरेका छौँ। यसले चाहिँ दुध उत्पादन गर्ने किसानको दुधमा पनि यसले इफेक्ट, जस्तो कि खोरेत रोग लागेपछि यसले 80-90% सम्म दुध कम गराउने अवस्था हुन्थ्यो। त्यसको लागि पनि हामीले दुध पनि उत्पादन होस् र मासुमा पनि अब रोग लागिसकेपछि त गाईबस्तुको मृत्युसम्म हुन सक्ने हुन्छ। त्यही भएर त्योभन्दा पनि हामीले यो रोग चाहिँ नलाग्दै मासु पनि उत्पादन हुन्छ र अनि भैँसी गाई लगायतमा चाहिँ दुध पनि उत्पादन हुने हुनाले यो भ्याक्सिन लगाउँदै आइरहेका छौँ र यो किसानहरूलाई निःशुल्क रूपमा लगाइरहेका छौँ।
सर्लाहीसँग सीमा जोडिएको क्षेत्र भएकाले तराईबाट राँगा, गोरु तथा अन्य खुर फाटेका पशुहरू खुल्ला रूपमा भित्रिने क्रम जारी रहनु खोरेतमुक्त पालिका निर्माणको मुख्य चुनौती बनेको छ। पशुहरूको नियमित आवतजावत, सबै पशुमा समयमै खोप लगाउन कठिनाई, रोग लागेको पशुको पहिचान तथा ट्र्याकिङमा समस्या र कृषकहरूमा पर्याप्त जनचेतनाको अभावका कारण खोरेत रोग नियन्त्रणमा चुनौती थपिएको छ। यद्यपि पालिकाले खोप अभियान, पशु स्वास्थ्य निगरानी तथा जनचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिँदै खोरेतमुक्त पालिका निर्माणको अभियानलाई अगाडि बढाइरहेको छ।
जोखिम त जोखिमै छ। हाम्रो अब यो हाम्रो सर्लाहीसँग जोडिएको सीमा नाका छ हैन, बागमती गाउँपालिकासँग जोडिएको छ, जस्तै काभ्रेबाटसँग जोडिएको नाकाहरू छन्। त्यो नाकाहरूबाट चाहिँ भित्रिएका पशुहरू चाहिँ चोरी रूपमा वा चोराएर चाहिँ एकदम लुकीछिपी जस्ता किसिमका पशुहरू भित्री आउँछ। त्यस्ता किसिमका पशुलाई हामी नियन्त्रण गर्न सक्दैनौँ भने जोखिम हुन सक्ने सम्भावना छ। त्यसैले यो वर्ष चाहिँ हामीले यो चेकपोस्टहरू विभिन्न ठाउँमा चाहिँ यो विभिन्न कारणले गर्दाखेरि चेकपोस्टहरूमा विभिन्न किसिमका अब व्यवस्थापनहरू गर्न सकेन। अब आगामी वर्षमा 83-84 मा हामीले प्रदेश सरकारबाट बजेट आउँछ, सङ्घीय सरकारबाट बजेट आउँछ, त्यस्ता बजेटलाई हामीले त्यस्तो त्यस्तो ठाउँमा चाहिँ जोखिम न्यूनीकरण गर्नको लागि त्यस्ता त्यस्ता ठाउँमा हामीले प्राविधिक रूपमा खटाएर चाहिँ विभिन्न स्थानीय सरकारबाट प्रहरी कै अब सङ्घ सरकारको निर्देशन अनुसारले हामीले त्योलाई न्यूनीकरण गर्ने हामी प्रयास गर्छौँ।
खोप अभियान अन्तर्गत प्रत्येक भ्याक्सिनेटरले घर घरमै पुगेर पशुधनहरूको विवरण डिजिटल माध्यमबाट सङ्कलन गरेका छन्। अभियानका क्रममा पशुको विवरण अभिलेखीकरण गर्नुका साथै प्रत्येक पशुलाई खोप लगाई किसानलाई पशु खोप कार्ड समेत वितरण गरिएको छ। यस प्रक्रियाले पशुधनको यथार्थ तथ्याङ्क सङ्कलन, अभिलेखीकरण तथा खोपको प्रभावकारी अनुगमन गर्न सहयोग पुगेको छ। यो अभियान सरकारको मात्र कार्यक्रम होइन, सम्पूर्ण किसान, स्थानीय समुदाय र सरकारवालाको साझा जिम्मेवारी पनि हो। प्रत्येक पशुलाई समयमै खोप लगाउने, रोग देखिएमा तत्काल जानकारी गराउने र प्राविधिकको सल्लाह अनुसार पशु स्वास्थ्य व्यवस्थापन गर्ने बानीले मात्र खोरेतमुक्त समाज निर्माण गर्न सकिन्छ। स्वस्थ पशुबाट सुरक्षित उत्पादन, सुरक्षित उत्पादनबाट समृद्ध किसान र समृद्ध किसानबाट आत्मनिर्भर गाउँपालिका निर्माण सम्भव हुन्छ। यही विश्वासका साथ हरिहरपुरगढी गाउँपालिका खोरेतमुक्त भविष्यतर्फ दृढतापूर्वक अघि बढिरहेको छ।
खोरेत रोग अब यो भाइरल डिजिज भइहाल्यो। यसले चाहिँ हाम्रा चौपायाहरूलाई भाइरल रोगबाट सङ्क्रमण गर्ने, मुख पाक्ने, र्याल चुहाउने, अब खुर्कुइने जस्ता रोगहरू लाग्ने र चाहिँ बच्चाहरू बाछा बाछीहरूको मृत्युदर अत्यन्त बढी हुने, गाईबस्तुको चाहिँ दुधहरू सुक्ने यो रोग भयो। यसको नियन्त्रणको लागि चाहिँ सङ्घ सरकारको भ्याक्सिन प्राप्त गरेर हामीले प्रत्येक वडा आठैवटा वडामा चाहिँ भ्याक्सिनेटरहरू परिचालन गरेर चाहिँ भ्याक्सिन दिइरहेका छौँ। वर्षको दुईपल्ट दिने कार्यक्रम अन्तर्गत अहिले वडा वडामा परिचालित छन् र ती भ्याक्सिन प्राप्त गरेका चौपायाहरूको डिजिटल अभिलेख पनि हामीले व्यवस्थापन गरेका छौँ र यो कार्यक्रम हाम्रो सबै वडामा सञ्चालित छ। हामीलाई एकदम चुनौतीपूर्ण छ। थुप्रै राँगाहरू हिँडाएर नपाएर ल्याइन्छ सर्लाही जिल्लाबाट हाम्रो हरिहरपुरगढी गाउँपालिकामा र दैनिक रूपमा चाहिँ 40-50वटा राँगाहरू आइरहन्छन् भन्ने सुनिएको छ। यो व्यवस्थापन चाहिँ एकदम चुनौतीपूर्ण छ। तिनलाई फेरि भ्याक्सिन लाउन दोहोऱ्याएर हामीले भ्याक्सिनहरू परिचालन गर्न पनि कठिन छ र तिनबाट चाहिँ यता आउने सङ्क्रमण हुने अवस्था एकदम बढ्दो छ। यसलाई नियन्त्रण गर्न जरुरी छ। अब बागमती सरकारकै पहलमा यो हुनुपर्ने देखिन्छ। यसरी चाहिँ चौपायालाई हिँडाएर ल्याउनलाई रोक्ने हामीसँग त्यस्तो कानुनी प्रावधान पनि छैन र अहिले हामीले त्यसलाई नियन्त्रण गर्न सकिरहेको अवस्था पनि छैन। यो चुनौतीपूर्ण छ। यो भाइरल महामारी हो, यो एउटा पेन्डेमिक जस्तै हो। यसले चाहिँ यो लागिसकेपछि यसको उपचार एकदम कठिन हुन्छ। त्यसरी यो लाग्नै नदिन को लागि चाहिँ हामीले प्रयास गरिरहेका छौँ। यो एकदम इफेक्टिभ हुन्छ। यदि खोरेत लाग्यो भने वस्तुहरूको मृत्युदर बढ्ने, दुधहरू उत्पादन नहुने जस्ता समस्याहरू हुन्छ। त्यसैले यो किसानहरूले प्रत्यक्ष रूपमा यो कार्यक्रमबाट लाभ लिनुहुन्छ।
आउनुहोस्, हामी सबै मिलेर आफ्ना पशुहरूलाई समयमै खोरेत विरुद्धको खोप लगाऊ, रोग नियन्त्रण अभियानलाई सफल बनाऊ। स्वस्थ, सुरक्षित र समृद्ध हरिहरपुरगढी निर्माणमा हातेमालो गरौँ।